दर्शक महानुभाव, विदेशमा बस्नुहुने नेपाली दाजुभाइहरूबाट आयो रोल्पा खेवासेका मुटु रोगी सुनिल घरतीलाई यति धेरै सहयोग रकम।
पैसा पठाउनेहरूले धन्यवाद छ ठुलो। मलाई गुण उसको दिलाराम ओली सरको गुण लागेको छ ठुलो, उहाँले गरिदिनु भयो यिनी सबै कुरा।
यहाँ चाहिँ 41,400 रुपियाँ छ।
हाम्रो अस्पतालमा चाहिँ एउटा गरिब बिरामीलाई 10,000 सम्मको निःशुल्क हुन्छ भने उहाँलाई चाहिँ हामीले त्योभन्दा बाहेक पनि मेसु साहबको पहलमा चाहिँ अलि एक्स्ट्रा केयर नै गरेर अलि हामीले सकेसम्म गरेका छौँ।
प्रिय दर्शक महानुभाव, यति बेला हामी जिल्ला अस्पताल रेउघा रोल्पाको परिसरमा पुगेका छौँ। विगत लामो समय पहिलाबाट एकजना मुटु रोगी रोल्पाको खेवासे निवासी सुनिल घरती मगर चाहिँ यहाँ भर्ना अवस्थामा हुनुहुन्छ, उहाँ वार्डमा हुनुहुन्छ भन्ने चाहिँ हामीलाई खबर प्राप्त भएको छ। र उहाँको अवस्था बुझिसकेपछि, थाहा पाइसकेपछि विदेशमा बस्नुहुने, विदेश पनि खास गरी साउदी अरेबियाको आसपासमा बस्नुहुने नेपाली दाजुभाइहरूले सङ्कलन गर्नुभएको सहयोग रकमलाई हामी जस्ताको तस्तै बिरामीलाई बुझाउनको लागि अथवा हस्तान्तरण गर्नको लागि आइपुगेका छौँ। खास गरी यो सहयोग रकम सङ्कलनको लागि अभियान चलाउनुहुने समाजसेवी रोल्पाको रोल्पा नगरपालिका 1 खेवासे निवासी मदन विक, यसैगरी रोल्पाको सुनिल स्मृति गाउँपालिका 7 तेबाङका समाजसेवी बुद्धिजीवी मेघबहादुर विष्ट छेत्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूको रोहबरमा चाहिँ धेरैजनाले यो थोपा थोपा मिलाएर समुद्र बन्छ भने चाहिँ उहाँहरूले चाहिँ धेरैजनाको सहकार्य, धेरैजनाको समन्वयमा चाहिँ यो रकम सङ्कलन भएको छ। रु 41,400 रुपैयाँ हामीलाई प्राप्त भएको छ। यो रकम चाहिँ हामी आज बिरामीलाई हस्तान्तरण गर्नेछौँ। उहाँका आफन्त हुनुहुन्छ सायद, उहाँलाई चाहिँ हामी हस्तान्तरण गर्ने प्रयास गरिरहेका छौँ। बाँकी हामी भित्र प्रवेश गर्दैछौँ। दर्शक महानुभाव, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला हामी रोल्पाको जिल्ला अस्पताल रेउगामा आएका छौँ। यहाँ चाहिँ एकजना बिरामी हुनुहुन्छ। उहाँ निकै लामो समय पहिलाबाट मुटुको समस्या छ भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ र उहाँको आर्थिक अवस्था अत्यन्तै नाजुक रहेको र उपचारमा केही सहयोग होस् अथवा केही उपचारमा अलिकति सहजीकरण होस् भन्ने हिसाबले चाहिँ विदेशमा बस्ने मेघबहादुर विष्ट यसै गरी मदन विकज्यूले चाहिँ हामीलाई पैसा कलेक्सन गरेर पठाउनु भएको छ। जुन पैसा हामी आज जुन बिरामी हुनुहुन्छ उहाँको आफन्तीलाई हस्तान्तरण गर्न यो अस्पतालमा पुगेका छौँ। यति बेला हामी चाहिँ यो पैसा पठाउनु भएको छ। मदन विक खेवासीको हुनुहुन्छ भने मेघबहादुर विष्ट रोल्पाको तेबाङबाट हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो रकम हस्तान्तरण गरिदिनको निम्ति नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा रोल्पाका संस्थापक सभापति काशीराम दागीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
यो
फुकाएर फुकाएर।
यहाँ चाहिँ 41,400 रुपियाँ छ। अब यसले चाहिँ तपाईँ उपचार गर्नु।
हस्, धन्यवाद छ सरलाई। तपाईँको बिरामीको हामी स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। बिरामीलाई छिटो सन्चो होस्। अझै पनि सहयोगी हातहरूले, अझै पनि मनकार्य मनहरूले फेरि पनि यो बिरामीको अवस्था हेरेर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ। ठिक छ नि? त्यही भन्नुभएको थियो उहाँहरूले?
पैसा पर्छ नि त भन्नुभएको छ।
ए, भन्नुभएको थिएन? हजुर।
हामी सहयोग गर्छौँ, यता उठिदियो गर्छौँ भन्दा मदनले भनेर छ।
हजुर।
भनेर मदनले म पनि यताबाट सहयोग गर्ने पैसा उठाइदिन्छु भनेर सिफारिस मगाएको हो, सिफारिस नानीलाई हालिदियो हो, मोबाइल पठाइदियो हो नानीले, ती म सहयोग गरिरहेको छु फुपू भनेर फोन गर्दै गरिरहन्छ, दिनदिन फोन गर्छ त्यसले।
हजुर। यो जुन सहयोग गर्नुभएको छ, हजुरहरूलाई सहयोग पठाउनु भएको छ, उहाँहरूले के भन्नुहुन्छ हजुरले?
हामी सहयोग गर्छौँ, राम्रो बनाउनुला, अन्त लगाउन चिन्ता नगर्नु, अस्पताल बसाल्नु रहनु, घरमा नबसाल्नु होला भन्न भनिरहनु भएको छ।
हजुर, उहाँहरूलाई धन्यवाद दिनुहुन्छ?
अरूले पनि पठाउनु भयो, तल काठमाडौँ बाबालाई पठाउनु भयो, अरूले पनि आकाश घरती, मेरो देवरलाई आकाश घरतीले पनि पठाइदिनु भयो उहाँले पनि।
हजुर।
देवरले पनि फेरि भज्जाहरूले पनि निमसिताले पनि 30,000 हाले हो। फेरि अर्को के भन्थ्यो भने त्यसले पनि फेरि 15,000 हालिदिनु भयो उसको साथीले।
पठाइदिनु भयो, उहाँ पनि खर्च दिनुभयो, उहाँ पनि खर्च गर्नु थपेर खर्च गर्नु भन्दै ढिलो गर्नुभयो।
हजुर, हजुरको शुभ नाम के हो नि?
मेरो मिरा घरती हो।
ए, मिरा घरती। हुन्छ, बिरामीको राम्रो उपचार गर्नुहोला है।
हजुर।
फेरि पनि यस्तै सहयोगहरू आयो भने तपाईँलाई फेरि पनि हामी लिएर आउनेछौँ। हस्, बिरामीको एकदम ख्याल गर्नुहोला।
हजुर।
अरू केही भन्नुहुन्छ?
अरू के भन्नु छ र मैले? मलाई गुण उसको दिलाराम ओली सरको गुण लागेको छ ठुलो, उहाँले गरिदिनु भयो यिनी सबै कुरा। मलाई थाहा पनि छैन थियो, उहाँले फोन गर्नु भनेर यो एकजना भाइले गरिदिनु भएको थियो उनको घरैमा। म यस्तो रहेछ, तपाईँले उहाँले फोन गर्नु भने उहाँले दिनुभयो नम्बर पनि। उहाँ भाइले पनि चिन्नु न, रगत खोज्न पठाउनु भयो, रगत खोज्न गएँ, रगत खोज्दा रगत भेटाइनँ मैले। रगत खोज्ने मा फेरि म दिन्छु रगत, म साथी बोलाइदिन्छु भनेर रगत बोलाउने साथी लिइदिनु भयो, रगत दिनुभयो। त्यहाँले फेरि यहाँ यस्तो हुन्छ यस्तो हुन्छ भनेर उहाँले भनिदिनु भयो। उहाँको फोन नम्बर पनि राखिनँ मैले उहाँलाई। फेरि उहाँ सरले फोन गरेर पहिले बुटवल छु भन्नुभयो, त्यहाँ काठमाडौँ छु भन्नुभयो। अब 5 दिन पुग्दा दिन आएर भिडियो गरिदिएर खिचेर हालिदिनु भयो। 5 दिन पुग्दा दिन मलाई उहाँ सबै खर्चहरू पनि खाने होटलमा पनि खाता बनिदिनु भयो, यस्तै फार्मेसीमा खाता बनिदिनु भयो उहाँ सरले। ती पनि उहाँ उपचार लाइन त्यहाँदेखि ठुलो औषधि चढाउने डाक्टरहरू डराउनु भयो उहाँ सरहरू। मलाई काठमाडौँ रिपोर्ट पारिदिनु भयो उहाँहरूले।
ए, बिरामी को हुनुहुन्छ नि तपाईँको?
श्रीमती म।
ए, बिरामीको श्रीमती हुनुहुन्छ हजुर। हस् हस्, हुन्छ। म थोरै यहाँका यो उहाँको उपचारमा खटिनुभएका यहाँका स्वास्थ्य कर्मीसँग थोरै थोरै कुराकानी गर्ने प्रयास गर्छु। सर नमस्कार सर।
नमस्ते।
हजुर सर, तपाईँको परिचय भनिदिनुहोस् सर।
मेरो नाम डाक्टर सञ्जय पोखरेल हो, म यहाँको एमडिजिपी डाक्टर।
ए हजुर सर, बिरामी कहिले भर्ना हुनुभयो सर?
उहाँ चाहिँ 7 दिन ठ्याक्कै एक हप्ता अगाडि भर्ना हुनुभएको हो।
हजुर।
उहाँको चाहिँ लिभर फेलियर पनि छ, किडनी फेलियर पनि छ, हार्ट फेलियर पनि छ, शरीरमा रगतको मात्रा एकदम कम, सेरम एल्बुमिन भन्ने एउटा शरीरमा प्रोटिन हुन्छ त्यो पनि एकदमै कम।
ओहो। हजुर। हजुर हजुर।
अनि हाम्रो उहाँको आर्थिक अवस्था कमजोर भन्ने हामीलाई पहिले नै थाहा थियो।
हजुर।
त्यस कारणले गर्दाखेरि अस्पतालको सबै सुविधाहरू उहाँलाई हामी निःशुल्क गरिदिएका छौँ।
ओहो।
र हिजो र अस्ति 2 दिन गरेर सेरम एल्बुमिन इन्जेक्सन पनि पाउँछ। त्यो इन्जेक्सन एउटा इन्जेक्सनको 10,000 पर्ने इन्जेक्सन, दुईवटा इन्जेक्सन हाम्रो अस्पतालको तर्फबाट हामीले फ्री गरेको थियौँ।
हजुर। हजुर सर।
हाम्रो अस्पतालमा चाहिँ एउटा गरिब बिरामीलाई 10,000सम्मको निःशुल्क हुन्छ भने उहाँलाई चाहिँ हामीले त्योभन्दा बाहेक पनि मेसु साहबको पहलमा चाहिँ अलि एक्स्ट्रा केयर नै गरेर अलि हामीले सकेसम्म गरेका छौँ। लगभग लगभग अस्पतालको सबै निःशुल्क नै छ। अर्को 3 पोका रगत हामीले चढाइसकेका छौँ उहाँलाई, होइन।
हजुर हजुर।
बिस्तारै अहिले अवस्था सुधार पनि भएको छ। पेटबाट लगभग लगभग हामीले 4 लिटर पानी अहिलेसम्म झिकिसकेका छौँ।
हजुर।
बिस्तारै उहाँको सुधार भयो भने चाहिँ अरू पनि पानी झिकेर उहाँलाई अलिक सहयोग गरेर राम्रो बनाएर चाहिँ डिस्चार्ज गर्ने प्लानमा छौँ। अझै 8-10 दिन लाग्न सक्छ डिस्चार्ज प्लानमा चाहिँ।
ए हजुर, भनेपछि यहाँ चाहिँ जे सुधार चाहिँ भइरहेछ।
सुधार भइरहेछ, धेरै सुधार भइरहेछ।
ए हस् हस्, हुन्छ, धन्यवाद छ सर।
हस्, धन्यवाद, धेरै धन्यवाद।
हस् सर।